सोभियत ब्लकको सिद्धान्त अनुसार चलन बनाएपछि त्यो एक प्रकारको राजनीतिक रूपमा त देखिएन, औपनिवेशीकरण हो कि होइन? तर यो कुरा लेखिएर अप्रत्यक्ष रूपमा घुमाएर फिराएर तपाईँलाई कसैलाई पनि लगेर एउटा कुनामा लगेर टाँस दिन्छ भने यही मान्नुपर्छ त। आफूलाई भन्नेहरू त छन् नि, अहिलेको नेपाली काङ्ग्रेस पनि समाजवाद भन्नलाई त नेपाली काङ्ग्रेसको दस्तावेजमा समाजवाद लेखेको छ नि, छ कि छैन? प्रजातान्त्रिक समाजवाद उहाँहरूको भनाइ के? त्यो प्रजातान्त्रिक समाजवादको थ्योरी अनुसार पोलिटिकल फ्रिडम, इकोनोमिक कन्ट्रोल दुवैसँगै जान सक्ने कुरै होइन वास्तवमा। तर उहाँहरूले त्यो एउटा फेज आयो संसारमा, त्यो सोकल्ड सोसियल डेमोक्राटहरूको हल्ला चल्ने, एक जग्गा त 80% वर्ल्ड पपुलेसनलाई समाजवादीहरूले तथाकथित समाजवादीहरूले नियन्त्रण गरेको थियो, लोक प्रजातान्त्रिक समाजवादवालाहरूले नियन्त्रण गरेको थियो। अहिले त्यो प्रजातान्त्रिक समाजवादको ऊ त शासन सत्ताको हिसाबले हट्या छ, तर त्यो पार्टी नभएको त होइन नि। भारतमा तमाम समाजवादी भनाउँदाहरू त्यही त हो। व्यक्तिगत रूपमा उहाँ के हो, उहाँ जो छुट्याउनु गाह्रो मान्छे संसारमै छैन। केपी ओलीको कुरा, वर्तमान प्रधानमन्त्री व्यक्तिगत रूपमा उहाँ के हो, उहाँले कति बेला के भनिदिनुहुन्छ, भनिरहनुहुन्छ, अनौठो अनौठो कुरा गर्नुहुन्छ। यसो हेर्दाखेरि त उहाँ मात्रै अराजकतावादी हो, केही पनि वादी होइन। तर पनि कसैले आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी भन्छ भने म अरू कुरामै जान्न, जो कम्युनिस्ट हुन्छ नि त्यो त राइट टु लेफ्ट गर्दाखेरि लेफ्टमा बढी पऱ्यो, लेफ्टमा बढी पऱ्यो समाजवादी भयो। उहाँहरू होइन भन्नु पऱ्यो नि म कम्युनिस्ट भनेर। लोकतन्त्रमा हुनुपर्ने एउटा अपयव यन्त्रतन्त्र अनुसार बनेको सरकार हो। पूर्ण लोकतान्त्रिक सरकार त म कसरी मान्नु यसलाई? किनभने यो संविधानै लोकतान्त्रिक होइन भन्दैछु त म, यो संविधानै लोकतान्त्रिक होइन।